दसैं भन्ने बित्तिकै आउँछ जमरा। घटस्थापनाको दिन छरेर विजया दशमीको दिन देवीको प्रसादका रूपमा जमरा लगाउने परम्परा दसैं मान्ने नेपाली हिन्दू धर्मावलम्बीमा छ। अन्य राष्ट्रका हिन्दूमा यो परम्परा पाइँदैन। नेपालीको धार्मिक आस्था एवं सांस्कृतिक एकतालाई प्रतिबिम्बित गर्ने जमराको महत्व स्वास्थ्यका दृष्टिकोणले पनि निकै छ।
आयुर्वेदको दृष्टिले र हाम्रो धार्मिक दृष्टिकोणले दुईटैलाई चाहिँ कम्प्रोमाइज गरेर हेर्दाखेरि के देखिन्छ भने जमरा हाम्रो कानमा लगाइन्छ, त्यहाँ राखिन्छ। त्यसले गर्दा चाहिँ एउटा कन्सल्टेन्ट बनाउँछ कि कम मान्छेलाई जसले मेडिटेसन गर्छ त्यसमा धैर्यता ल्याउनलाई र त्यो आफ्नो शान्तिको लागि। तर यसले जुन आजकल मेडिकलको रूपले भन्दाखेरि त्यसको जुसहरू जुन प्रयोग गरियो त्यसमा म्याक्सिमम् भिटामिन्स र आइरनहरू त्यहाँ धेरै हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ कि रोग प्रतिरोध क्षमता बढेको भएको हुनाले रोगलाई निको पार्ने देखिन्छ।
जमराको रस नियमित सेवन गर्दा क्यान्सर, रक्तअल्पता, चिनी लगायत रोगमा राहत मिल्छ। जमरामा पोलिफिनोल नामक सक्रिय तत्व पाइन्छ, जसले शरीरमा प्रोटिन बढाएर निष्कासन गर्ने इन्सुलिनले रगतमा रहेको ग्लुकोजलाई टुक्राएर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सहयोग गर्छ। यो प्रक्रियाबाट रगतमा चिनीको मात्रा कम गर्ने अध्ययनले पुष्टि गरेको छ। यसैगरी जमरामा भिटामिन ए, के, सी, ई का साथै थाइमिन, कोलिन, लौह तत्व सहित एमिनो एसिड पाइन्छ। त्यसैले जमरालाई आयुर्वेदले पनि रोग निरोधक मानेको छ। जमरामा कोलेस्ट्रोल नियन्त्रण तत्व पनि हुन्छ। क्यालिफोर्निया स्थित लाजोला विश्वविद्यालयले जमरामा P4D1 भन्ने तत्व हुने पत्ता लगायो। यसले शरीरलाई फुल्न र सुजन हुनबाट जोगाउनुका साथै डीएनए को संरक्षण गर्छ र कोशिकाको आयु लम्बिन्छ। यसले बुढ्यौली ढिला हुन्छ। त्यसैले दशैंमा टीका लगाउँदा मात्र प्रयोग नगरेर अरूबेला पनि जमराको रस पिउनु उपयुक्त हुन्छ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।